असार महिनाको 1 गतेबाट यी करिब 5वटा राशिहरूको समय अत्यन्तै राम्रो बन्दैछ भन्ने हो भने सूर्य झैँ चम्किनेछन्, भाग्य परिवर्तन रहनेछ र हरेक क्षेत्रबाट लाभ यी 5 राशिहरूको निमित्त प्राप्त हुनेछ। कुन कुन राशि हुन् भन्ने विषयका सम्पूर्ण जानकारीहरू म यसै भिडियो मार्फत हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जति पनि बाह्रै राशिका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई यो भिडियो विशेष रहनेवाला छ। 5 राशि हुनुभएका व्यक्तिहरूको त झन् अझ राम्रो हुनेछ। फेरि यो होइन कि अन्य राशिहरूको समय चाहिँ एकदम नराम्रो भन्ने होइन, तर पनि यी 5 राशिहरूको समय विशेष रहेको हुनाले यहाँ हजुरहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। हजुरको पनि राशि पर्न सक्छ, आफ्नो राशिलाई कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। प्यारे दर्शकवृन्द, म हजुरहरूलाई यिनै विषयका सम्पूर्ण कुराहरू, जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। आजको विषयवस्तु कि असार महिनाको 1 गतेबाट 5वटा राशिहरूको समय अत्यन्तै राम्रो भन्छ नि, मालामाल हुने समय रहेको छ। हजुरको पनि त्यो समय पर्न सक्छ अथवा हजुरको राशि पनि पर्न सक्छ। कमेन्ट गर्दै आफ्नो राशि कमेन्ट गर्दै भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। यी असार महिनाको सुरुवातसँगै ग्रहहरूको गोचर र विशेष नक्षत्रको प्रभावका कारण केही यी राशिहरूको समय मालामाल बन्ने समय रहेको छ। त्यसकारणले निकै सबल बन्ने योग रहेको छ। ज्योतिष शास्त्र अनुसार यस अवधिमा ऐश्वर्य प्राप्त गर्ने अनि त्यस पछाडि भाग्यशाली रहने राशिहरूमध्ये पहिलो राशि रहनु भएको छ मेष राशि। पहिलै राशि मेष राशि। जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले दुःख कष्ट झेलिरहनु भएको छ र पनि त्यसका बावजुद पनि यो महिना केही राम्रो फल भने हजुरले अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसकारणले यो मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आर्थिक लाभ रहेको छ, हैन। रोकिएका धनहरू उठ्ने, आकस्मिक धनलाभको बलियो सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने, यदि त्यस्तो प्रकारको हजुरको सोच रहेको छ भने पनि उत्तम समय रहेको छ। नोकरी व्यवसायमा पदोन्नति रहनेछ अनि त्यस पछाडि करियर व्यापारबाट पनि अत्यन्तै राम्रो, व्यापार व्यवसायबाट राम्रो हजुरले सफलता प्राप्त गर्दै हुनुहुन्छ। मेष राशि हुनुभएका व्यक्तिहरूले विशेष आम्दानीका स्रोतहरू पनि थपिने देखिएको छ। जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले विशेष हनुमानजीको आराधना चाहिँ सदैव गरिरहनुहोला अथवा बिहान बिहान उठेर नुहाइधुवाइ गरेर अथवा शुद्ध वस्त्र धारण गरेर हनुमान चालिसा एकपटक मात्रै भए पनि प्रत्येक दिन पाठ गर्नुहोला। अझ राम्रो हजुरले फल प्राप्त गर्नुहुनेछ। त्यसैगरी दोस्रो नम्बरको राशि हुनुहुन्छ सिंह राशि। जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको सूर्य र बृहस्पतिको अनुकूलताले गर्दा तपाईँको आत्मविश्वास उच्च रहने देखिएको छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। सेयर बजार वा लटरी जस्ता क्षेत्रबाट राम्रो मुनाफा हजुरले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लाभ राम्रो रहेको छ। नयाँ व्यावसायिक योजनाहरू सफल हुनेछन्। कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुने देखिएको छ। अनि विशेष समाजमा मान सम्मान र प्रतिष्ठाको पनि राम्रो योग बनिरहेको छ। मान सम्मान बढ्ने, प्रतिष्ठा बढ्ने, हजुरले त्यस्तो खालको चाहिँ योग तपाईँको जीवनमा आइरहेको छ। जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, ध्यान दिनुहोला। सिंह राशि हुनुभएका व्यक्तिहरूलाई अत्यन्तै राम्रो लाभ रहेको छ। हजुरहरूले प्रत्येक दिन बिहान उठेर तामाको लोटामा जल हालेर त्यसमा तिल अथवा जौ हालेर तिल हालेर सूर्यदेवलाई अर्घ दिनुहोला, यानि कि जल प्रदान गर्नुहोला। अलिकति आफू उच्च आसनमा बस्ने, त्यो जल झरेको भुइँबाट छिटा आफ्नो गोडामा नलागोस् भन्ने हिसाबले उच्च आसनमा बसेर जल दिनुभयो भने प्रत्येक दिन हजुरको निमित्त अझ धेरै राम्रो योग बन्दै जानेछ।
दर्शकवृन्द, त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशिहरूको लागि पनि यो समय आर्थिक स्थायित्व र समृद्धि लिएर आउँदै रहेको छ। यो असार महिना भौतिक सुविधाका साधनहरू जोड्ने अवसर तपाईलाई मिल्नेछ। यसै पनि शुक्र यानि कि तुला राशि भनेको शुक्रको राशिले आफ्नो जीवनमा राम्रो लग्जरियस लाइफ दिलाउँछ। शुक्र राशि हुनुभएका व्यक्तिहरूले अत्यन्तै मेहनत गर्नुहुन्छ हैन, अरूको निमित्त कार्य पनि गर्नुहुन्छ, तर जस भने पाउने राशि होइन। र पनि यो महिना भनेको के छ भनेदेखि वैदेशिक रोजगारी वा विदेशबाट अथवा देशबाट पनि व्यापार व्यवसायबाट सोचेको भन्दा पनि राम्रो लाभ हजुरले प्राप्त गर्न सक्नुहुनेछ। पुराना ऋणहरूबाट हजुर यदि ग्रसित हुनुहुन्छ भने ती ऋणहरूबाट पनि उऋण हुने यानि कि मुक्त हुने समय हजुरको बन्दै आइरहेको छ। त्यसै गरी नयाँ साझेदारी यानि कि पार्टनरसिपमा यदि कुनै पनि कामहरू गर्न लाग्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने पनि त्यसबाट पनि केही पूर्वभन्दा अझ लाभ हजुरले प्राप्त गर्नुहुनेछ है। अनि त्यसै गरी विशेष भूमि, वाहन र घर जग्गामा लगानी गर्नाले तपाईलाई उत्तम फल प्राप्त हुनेछ। त्यो भूमि जग्गा जमिनबाट, वाहनबाट गरेको लगानीबाट पनि तपाईले राम्रो मूल्याङ्कन प्राप्त गर्नुहुन्छ अथवा राम्रो प्रकारको लाभ हजुरले लिन सक्नुहुनेछ। त्यो खालको तपाईको योग बनिरहेको छ। जति पनि तुला राशि हुनुहुन्छ हजुरहरूले विशेष गरी भगवतीको, दुर्गा माताको, पाथिबारा माताको पूजन अवश्य पनि गर्नुहोला। रातो चन्दन सदैव हजुरले दुर्गा भगवती मातालाई अर्पण गरेर आफ्नो कार्य उनै भगवतीको चरणको टीका लगाएर हजुरहरूले चरणमा रहेका अबिरको चन्दनको टीका लगाएर आफ्नो कार्यमा निस्किनु भयो भने तपाईलाई अझ धेरै लाभ प्राप्त हुने देखिएको छ। यी भयो तुला राशि हुनुभएका व्यक्तिहरू। त्यसै गरी अर्को राशि चौथो नम्बरमा रहनु भएको छ वृश्चिक राशि। ध्यान दिनुहोला, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो महिना अत्यन्तै राम्रो छ। व्यक्ति जुन आर्थिक सङ्कटबाट पूर्ण रूपमा हजुरले मुक्ति पाउनुहुनेछ, त्यस्तो खालको समय आएको छ। केही तनावमा हुनुहुन्छ भने पनि त्यसबाट पनि मुक्ति पाउने समय रहेको छ। जुन प्रकारले आम्दानीको ठुलो वृद्धि हुनेछ, लामो समयदेखि अड्किएको धन अचानक हात पर्नाले मन अत्यन्तै प्रसन्न रहनेछ। यति कुरा चाहिँ हजुरको राम्रो रहेको छ। त्यसै गरी नयाँ रोजगारीको अवसर तपाईलाई मिल्ने देखिएको छ। मेहनतको पूर्ण फल प्राप्त हुने, उत्साह बढ्ने आदि इत्यादिको योग तपाईको निमित्त अत्यन्तै राम्रो बनेको छ। शत्रुहरू परास्त हुने र आँटेको कामहरू सहजै रूपमा पुरा हुने पनि जति पनि वृश्चिक राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको निमित्त यो योग बनिरहेको छ। हेर्नु, जति पनि वृश्चिक राशि हुनुहुन्छ हजुरहरूले पनि आफ्नो दैनिक कालमा हनुमान चालिसा विशेष प्रकारले पाठ गर्दै जानुहोस्। हैन, सकिन्छ धेरै गर्नु सकिँदैन भने पनि एक आवृत्ति मात्रै भए पनि पाठ गर्दै जानुहोस्, तपाईँको लागि अझ राम्रो योग बन्दै जाने देखिएको छ, अझै राम्रो हुने देखिएको छ। आर्थिक पक्षबाट पनि राम्रो, हरेक क्षेत्रबाट वृश्चिक राशिहरूको लागि अब राम्रो योग बनिरहेको छ यो असार महिना। त्यस कारणले गर्दा हजुरले पनि हनुमानजीको विशेष आराधना गर्नुहोस्, भगवानको ध्यान सुमिरन अवश्य गर्दै जानुभयो भने तपाईँलाई पनि अझ राम्रो फल प्राप्त हुने देखिएको छ। त्यसै गरी अन्तिम राशि रहनु भएको छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय निकै राम्रो, सकारात्मक र धनधान्यले पूर्ण रहने समय देखिएको छ। शनिदेवको सकारात्मक प्रभावले तपाईँको आम्दानी स्थिर र बलियो बन्ने देखिएको छ। व्यापारमा नयाँ सम्झौताहरू हुन सक्छ जसले दीर्घकालीन फाइदा पुर्याउने, बचतमा वृद्धि हुने देखिएको छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि कला, लेखन, डिजाइन, मिडिया वा सृजनात्मक क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि यो समय अत्यन्तै राम्रो पनि देखिएको छ। तपाईँले कुन क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ, कला क्षेत्रमा हैन, डिजाइनको आदि इत्यादिको क्षेत्रमा, कुनै पनि क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने त्यसबाट तपाईँले अझ धेरै लाभ लिन सक्ने योग तपाईँको बनिरहेको छ। नयाँ आम्दानीका मार्गहरू पनि पहिचान गर्न सफल हुनुहुने देखिएको छ। आय स्रोतका मार्गहरू बढ्ने, अनि त्यस पछाडि कार्यक्षेत्र अझ राम्रो बन्दै जाने, व्यापार व्यवसायबाट राम्रो लाभ लिने र विशेष गरी साथीभाइबाट पनि तपाईँले राम्रो लाभ लिन सक्ने योग बन्दै बन्दै आइरहेको छ। दर्शकवृन्द, तपाईँको कुन राशि हो कमेन्ट गर्नुभएको छैन भने अवश्य पनि कमेन्ट गर्नुहोला र अर्को भिडियोमा तिनै तिनै राशिहरूको पनि यदि नआएका राशिहरूको बारेमा पनि केही जानकारी म अवश्य पनि दिनेछु। यो होइन कि फेरि अहिलेको समयमा 5 राशि भने यिनै 5 राशिको समय मात्रै राम्रो छ भन्ने होइन, अन्य राशिहरूको समय पनि अत्यन्तै राम्रो रहनेछ। भगवानको विशेष पूजा आराधना, इष्टदेवको ध्यान सुमिरन गर्दै गर्नुहोला, तपाईँको निमित्त अझ राम्रो बन्ने योग देखिन्छ। त्यस कारणले गर्दा समयलाई ख्याल गर्नुहोला, आफ्नो कार्यलाई निरन्तर रूपमा गरिरहनुहोला, विशेष भगवानको कृपालाई सम्झिँदै कार्यहरू गर्दै जानुभयो भने तपाईँले अझ राम्रो फल प्राप्त गर्नुहुनेछ भन्दै म प्रस्तुता बिदा हुन चाहन्छु। त्योभन्दा पूर्व च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर घन्टीलाई ट्याङ्ग दबाएर भिडियोलाई एक लाइक ठोकिहाल्नुहोला, साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट यिनै विषयवस्तुका जानकारीहरू दिँदै बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।